अहिले चाहिँ जापानमा कति धेरै गर्मी बढेको छ कि। अनि यो दिन चाहिँ आइतबार थियो, मेरो हस्बेन्डको छुट्टी, मेरो बाबुको नि स्कुल छुट्टी, अनि त्यही भएर हामी चाहिँ समुद्र गइरहेको। अनि मेरो चाहिँ बाबु अब स्कुल जान थाल्यो, अनि म पनि काम चाहिँ मेरो फाइनल्ली नेक्स्ट मन्थबाट सुरु हुँदैछ। अनि जाँदा जाँदै हामीले चाहिँ गाडीमा तेल हालेको। अनि अहिले जापानमा चाहिँ तेलको भाउ 1 लिटरको 155 रहेछ, त्यहाँ देखाइरहेको थियो। नेपालमा हुने साथीहरूले कमेन्ट गर्नुहोला, नेपालमा चाहिँ अहिले तेल भनौँ न पेट्रोल लिटरको कसरी छ कमेन्ट गर्नुहोला। जापानमा चाहिँ 155 रहेछ। अनि हामी पुग्यौँ त्यहाँनिर समुद्रमा चाहिँ पुग्यौँ, तर कति धेरै भिड रहेछ कि हेर्नु न, पार्किङको लागि त हामी पुरै लाइन लागेर बसेको। गाडी पार्किङ गर्ने ठाउँ त यस्तो भिड कि, अनि हामीले चाहिँ यहाँनिर राख्दा पनि हुन्छ, तर यहाँ चाहिँ 1000 लाग्छ भनेर भन्नुभयो कि। खासमा यो त स्पोर्ट खेल्ने ठाउँ हो कि, स्पोर्ट्स प्लेस हो, तर पनि यहाँ चाहिँ अहिले यो समुद्रमा धेरैजना आउनुहुन्छ नि त, त्यसको लागि चाहिँ यहाँ उहाँहरूले चाहिँ यो पार्किङको लागि बनाउनु भएको रहेछ। तर एकजना एउटा गाडी बराबर 1000 लिनुहुँदो रहेछ। अनि यो फाइनली हामी चाहिँ इनागे बिच आइपुग्यौँ होइन। यो समुद्र चाहिँ चिबाको इनागे भन्ने ठाउँमा पर्छ। तपाईँहरू पनि यदि अब चिबा बस्नुहुन्छ र यो समुद्रहरू चाहिँ एकदम राम्रो खालको समुद्र खोजिरहनु भएको छ भने यो समुद्र पनि एकदमै राम्रो छ, आउनुहोला। अनि हाम्रो बाबु चाहिँ के सुरुमा कस्तो डराइरहेको थियो क्या, यो फर्स्ट टाइम हो नि त ऊ यसरी। अरू बेला नि हामीले यो समुद्रमा लिएर त खेलाएको, तर यो नडुब्ने यो के भन्छ यसको नामै बिर्सेँ क्या मैले, त्यो डुब्दैन नि त यो लगाएपछि। अनि यसमा चाहिँ फर्स्ट टाइम हो नि त उसको, अनि त्यही भएर सुरुमा चाहिँ क्या डराइरहेको थियो। पछि त उसलाई कति रमाइलो लागेछ कि हाँसेर इन्जोय गरेर कस्तो खुसी भएको कि हाम्रो छोरा त।
मेरो हस्बेन्ड
क्या सुरुमा चाहिँ तिमीहरू आमा छोरा मात्रै भित्र पानीमा पसेर स्विमिङ गर, म त पस्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो। लास्टमा हामी आमा छोरा स्विमिङ गरेको भन्नाले रमाइलो गरेको, पानीभित्र इन्जोय गरेको देख्नुभयो कि, अनि उहाँलाई पनि पस्न मन लागेछ कि। अनि लास्टमा त बुढा छोरा आमा सबैजना इन्जोय गर्न थाल्यौँ नि, कस्तो रमाइलो भएको कि। हाम्रो छोरा चाहिँ घरबाट उसले नुडल्सहरू खाएर निस्केको थियौँ कि, अनि यस्तो यहाँ पानीमा खेल्दा खेल्दा उसलाई त पुरा भोक लागेछ कि, अनि खाने खाना केही खानेकुरा खाने खाने भनेर मागिरहेको थियो कि पानीभित्रै उसले चाहिँ। अनि ल जाउँ हिँड नि त बाहिर गएर निस्केर खाऊँ भन्दाखेरि पनि होइन, फेरि उसलाई चाहिँ पानी पनि छोड्न मन नलाग्ने, अनि उसलाई भोक पनि लागेको रहेछ।
यो समुद्र आउँदाको अर्को बेस्ट कुरा चाहिँ के भन्दा यहाँ तपाईँलाई भोक लाग्यो भने तपाईँले यसरी बसेर आनन्दसँगले खानाहरू अर्डर गर्न सक्नुहुन्छ। तर यहाँको खाना चाहिँ अलिकति थोरै महँगो छ, तर पनि यहाँ हेर्नु न यस्तो राम्रो भ्यूहरू हेर्दै है इन्जोय गर्दै खान सकिन्छ नि त। सो आजको हाम्रो मिनी भ्लग यति नै, नेक्स्ट भ्लगमा फेरि पनि भेट हुने नै छ। Bye bye.